अब 7 नम्बर खेलाडी हाम्रो स्ट्राइकर एक गोल हान्न सफल पृथ्वी बस्ती क्लब। फाइनल्ली हामी चाहिँ आइसकेको छ कहाँ अरे मट्का होइन। अनि यहाँ चाहिँ मट्काको के यो भूत होइन। हेलो साथीहरू सबैलाई good afternoon, welcome back to my another vlog. आजको मेरो भ्लग चाहिँ हामी चाहिँ बर्दघाट 15 हाम्रो गाउँको र अनि सो बर्दघाट 12 को वडा गेम हुन गइरहेको छ। अनि म चाहिँ फेरि हाम्रो वार्डको गेम हुन लागेको भएर जान लागेको छु। अनि त्यहाँ चाहिँ साथीहरू रेडी भएर बसिसकेको छ। अनि यहाँ मेरो बाबु पनि के लिएर आएको नि? खै दिनु नि त मलाई पैसा, खै पैसा ले दिनुहोस् लोभी। सो अब त्यहाँ चाहिँ मेरो साथीहरू बसिरहेको छ भने अब म चाहिँ त्यहाँ साथीहरूलाई लिएर जान्छु। सो साथीहरू चाहिँ उतानिर मलाई कुरेर बसिरहेको छन् भने अब म चाहिँ लाग्छु। हजुरहरूले हेर्दै गर्नु होला भन्दा मेरो युट्युब च्यानल भ्लग सागरलाई चाहिँ सबैले प्लिज लाइक सब्सक्राइब गर्न चाहिँ कसैले नबिर्सिनु होला है त। हजुरहरूको साथ सपोर्टले नै म अगाडि बढ्ने हो। खेलाडी भाइहरू बसिरहेको छ भने यहाँ चाहिँ हाम्रो मिड प्लेयर मेस्सी भाइ।
हेलो।
हेलो भाइ, भाइ क्यामेरा आएपछि तिम्रो पनि बोली रोकिन्छ भाइ।
चट्टान। सागर दाइ।
तपाईँलाई हानेको।
स्ट्राइकर
किपर कसलाई राख्ने?
ट्याक्क।
ऋतुलाई राख्ने कि अर्कोलाई राख्ने?
ल हाम्रो प्लेयरको हेर्नुहोस्, ल बाइट हेर्नुहोस् हाम्रो प्लेयरको, यो पनि हाल्दै।
आउँथ्यो नि। ल बाइट। सुदीप के भन्छ अरे? ए सुदीप दाई, सुदीप बस्यो नि यस्तो बिजी हुन्छ झन्।
हाम्रो खेलाडी भाइहरू चाहिँ बाइकमा नअटेको कारणले गर्दाखेरि चाहिँ अटोमा पठाइदिएको छौँ हामीले चाहिँ। अब खेलाडी भाइहरू चाहिँ अटोमा जाँदैछ भने अरू चाहिँ यहाँ बसिरहेछ। अब सो हामी पनि लाग्छौँ, हजुरहरूले हेर्दै गर्नु होला है। हामी चाहिँ अब हिँडिसकेको छौँ, सायद कति 3:15 भइसक्यो रहेछ। गेम चाहिँ 4 बजे सुरु हुने हो अरे। अब धेरै समय छैन, जम्मा 45 मिनट छ। खेलाडी भाइहरू चाहिँ यहीँ छन् भने आज फेरि अब हाम्रो गाउँ बर्दघाट 15 पृथ्वी बस्तीले चाहिँ के गर्छ अब थाहा छैन। सायद जित्न पनि सक्छ, अब हार्न पनि सक्छ, खेलको कुरो हो होइन। त्यो हुनाको कारणले गर्दाखेरि चाहिँ अब भोलि कसले जित्छ कसले हार्छ त्यो चाहिँ गेममै गएर देखिन्छ भने हामी चाहिँ बाटोमा जाँदैछौँ है त। अनि यहाँ चाहिँ फुटबल ग्राउन्ड।
ओपनिङ मान्छे होला भनेको मान्छे छैन है, धन सुन्ना भएर रहेछ। के भयो तेरो बाइकको तेल सिद्धो क्या? यहाँ पनि आउने तेल पनि सिद्धिने होला जस्तो। मेयर यहाँ चाहिँ धनेवाको टिम हो भने अनि मेयर साहबको गाडी पनि आइसकेको छ। आज चाहिँ बर्दघाट नगरपालिकाबाट चाहिँ हाम्रो पृथ्वी बस्ती युवा क्लबको साथीभाइहरू चाहिँ सबै रेडी अवस्थामा वान गर्दैछन् भने यतातिर चाहिँ स्टेज रहेको छ। अनि यहाँ के हो, टिम म्यानेजर हो कि टिम कोच हो? अनि उतातिर चाहिँ धनेवाको खेलाडी भाइहरू छन्। उद्घाटन हुन बाँकी नै छ। यहाँ रेफ्रीहरू रेडी अवस्थामा हुँदै हुनुहुन्छ। बान्द्रे भाइ, चिल पारामा कस्तो खेल्ने तिमी आज?
हजुर। चिल पारामा हो के अरे, अब चिलमै भयो।
आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ नगर प्रमुख शम्भुलाल श्रेष्ठज्यूलाई पनि म प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल उहाँ चाहिँ हाम्रो बर्दघाटको मेयर साहब हुनुहुन्छ भने
त्यसै गरी विशेष अतिथिको रूपमा यसै वडाका वडा अध्यक्ष नरबहादुर चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँ चाहिँ बर्दघाट 12को
त्यसै गरी विशेष अतिथिको कार्यक्रमलाई हामी यहीँ बिट मार्दै अब हामी राष्ट्रिय गीत गाउन गइरहेका छौँ।
वडा।
सम्पूर्ण अतिथि, खेलाडी, सम्पूर्ण साथीहरूलाई म यथास्थानमा उठेर राष्ट्रको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब चाहिँ यहाँ राष्ट्रिय गाना बजिसकेको छ भने महाकाल राष्ट्रिय गाना पनि भइसकेको छ भने अब चाहिँ गेम सुचारू हुन गइरहेको छ। यहाँ चाहिँ स्पोन्सरहरूको नाम रहेको छ भने यहाँ चाहिँ अब गेम चाहिँ रेफ्रीलाई हस्ताक्षर गर्दै हुनुहुन्छ हाम्रो प्रमुख अतिथिज्यूले।
धन्यवाद सम्पूर्णलाई। प्रमुख अतिथिज्यूबाट बल रेफ्रीलाई दिएर उद्घाटन सम्पन्न भएको छ।
ल अब चाहिँ केही क्षणमा चाहिँ अब गेम चाहिँ सुरु हुन गइरहेको छ। हाम्रो रेफ्रीले पनि बल लिइसक्नु भएको छ नि त, सबैले हात उठाएर रेडी भइसक्नु भएको छ। अब खेलाडीहरूको मेलमिलाप पनि भइरहेको छ भने हामी चाहिँ अब
ल अब हामी खेलकुद पनि उता सञ्चालन हुँदै गर्छ र हामी औपचारिक कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ।
जिते भोलिदेखि फेरि हाम्रो
यहाँ चाहिँ हाम्रो खेलाडी भाइहरूको चाहिँ गफ भइरहेको छ।
अथवा खेलकुद गर्दाखेरि झगडा गर्ने
ल रेडी 1 2 गो।
नगरिदिनु होला भन्न म
ल बवाल खेल्नुपर्छ है।
चाहन्छु। र आज यो खेल सभ्य र भव्य साथ सदस्यज्यूहरू, खेलप्रेमी आयोजक टिमका सबै पदाधिकारी साथीहरू र खेलाडी भाइहरू र यो खेलमा मनोरञ्जन दिनका लागि उपस्थित रहनुभएका सम्पूर्ण खेलप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू पृथ्वीबाट बल सङ्केत तयार प्रयास देखिन बल हुन्छ।
सो अब चाहिँ यहाँ हाम्रो प्रमुख अतिथिले शुभकामना मन्तव्य दिँदै हुनुहुन्छ भने अनि हाम्रो खेलाडीहरू पनि आफ्नो ठाउँमा बसिसक्नु भएको छ। अब चाहिँ गेम केही क्षणमा सुचारू हुन्छ यो भाषण सकिसकेपछि। अब चाहिँ गेम चाहिँ अगाडि बढिसकेको छ, गेम सुरु भएको छ मिलिजुली युवा क्लब तर्फबाट भने हाम्रो भाइले चाहिँ जोस जागर गर्दैछन् भने
आजको खेल मिलिजुली युवा क्लब बी भर्सेस पृथ्वी युवा क्लब वडा नम्बर 15 बीच पहिलो गेम चलिरहेको छ।
अलि अघि जाँदैछ, हल्का अघि जानु,
मिलिजुली युवा क्लबको भाइको खुट्टामा बल रहिरहेको छ भने
हल्का अघि जानु।
ल पृथ्वी बस्ती युवा क्लबको भाइले सङ्गम बुढाथोकी मगरले चाहिँ आउट हान्नु भएको छ। बल क्लियरेन्स लापरवाहीको साथ।
भेट्छ
ल बल चाहिँ फेरि फल भइरहेको छ।
सुरेन्द्र दाइ त तक्ला भएर रहेछ नि त। खत्री दाइ त झर्दै झर्दैनन् त अनि। अफसाइडमा ल्यायो ल्यायो
ल सन्दीप भाइले बल राम्रो प्रहार आउट भएको छ। तर
आशिष
हेलो आउँछ नि त्यो गोलको जोत्दै गर न, त्यहाँ सोध न कताबाट लाने हो, त्यहाँ खोइ आमाहरूकोतिरबाट भन्दै थियो फेरि।
खत्री दाइ
त्यहाँ नम्बर मागेर फोन हान्न न।
अमित राणाज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
टाढा गयो भने
फेरि पृथ्वी बस्ती युवा क्लबले आउट पाउन सफल भएको छ भने मेस्सी भाइ 10 नम्बर खेलाडी
पाखेर बुटो बढ्दो रहेछ।
मेस्सी भाइको खुट्टामा बल,
पृथ्वी बस्ती युवा क्लबका टिम प्रमुख, टिम म्यानेजर कोही हुनुहुन्छ भने एकचोटि यहाँ मञ्चमा आइदिनु होला।
के भएको?
मिलिजुली युवा क्लबका टिम म्यानेजर कोही हुनुहुन्छ भने अम्बाबुर थापा स्टेजमा आइदिनु म।
सोन भाइको खुट्टामा बल, नो क्लियरेन्स, हावाको तालमा बल,
मिङ्गल
बल चाहिँ फेरि फल हुन गएको छ। मिलिजुली युवा क्लबले चाहिँ बल हान्दै
5 दिएर के गरेको तिमीले?
मेस्सी भाइको खुट्टामा बल, आशिष 7 नम्बर खेलाडी हाम्रो स्ट्राइकर एक गोल हान्न सफल पृथ्वी बस्ती युवा क्लब खुसीमा
गोल पृथ्वी बस्ती युवा क्लबबाट एक गोल हान्न सफल भएका छन्। जर्सी नम्बर
भने मिलिजुली युवा क्लबले एक गोल खानु भएको छ। पृथ्वी बस्ती युवा क्लबले एक गोल हान्न सफल रहेको छ।
गोल भएको मिलिजुलीहरू मिलेर खेल्छ।
अलिकति क्राउडै भएन, गोल हुँदैन नि यार। गोल
गोल गयो। अब फेरि मिलिजुली युवा क्लबले गोल बल सुचारू गर्दै भने खेलाडी भाइहरू अलि जाडो लागेको अवस्था।
हुँदै नै भएन।
मामा यो शहीदहरूको फोटो खिचिदिनु त बल हानेको भेटकी।
फोटो हान्दैन गइरहनु जाएको ऊ गयो त्यहाँ हेर्नु, ऊ त्यहाँ हेर्नु,
गोल हानेको बेलामा
ओ सुमन भाइ,
क्राउड गरेको अनि मलाई पनि मजा पनि लाग्छ।
ओ हान्यो हान्यो।
फेरि पनि पृथ्वी बस्तीबाट अगाडि बल, अफसाइडको सङ्केत।
सुमन खत्री दौडिनु नसकेको, आशिष अफ भएको अवस्था।
कमेन्ट्री गर्न नि बस्नु।
हाम्रो होनहार खेलाडी मेसी भाइ 10 नम्बर।
ल ल ल गोल मानोस् नमानोस् तर गोल चाहिँ हान्छु भयो। साथी कहिले आयो?
सङ्गम बुढाथोकी मगरको खुट्टामा बल, मेसी भाइलाई पास,
हाम्रो यस कार्यक्रमलाई मुख्य प्रायोजकको रूपमा स्पोन्सर गर्नुभएको छ UNICE International Education and Consultancy Private Limited जिम्मेदार साथबाट। र त्यस कन्सल्टेन्सीबाट पनि आजको खेलमा कुनै खेलाडीले ह्याट्रिक गर्नुहुन्छ भने 3000 नगदले उहाँलाई सम्मान गर्ने भन्नुभएको छ युनिसे कन्सल्टेन्सीबाट।
ब्याट पास। आशिष, हाम्रो आशिष भाइले चाहिँ 3000को चान्स बढी।
2 गोल हानेमा 1000, 3 गोल हानेमा 3000 एनाउन्स भएको छ।
हानिसक्यो त एक गोल त। 1000 पाइसक्यो, 1000 पाइसक्यो।
केटा को कोलाई चेन्ज गर्ने भन है, हामीलाई त आउँदैन। यहाँ राख्नु डङ्गो।
अच्छा अब
बल आउट।
होपले चाहिँ 3000 कमाउने
राम्रो पुरानो खेलाडी त्यो होस्।
मोहित भाइले खाइदिएको।
आशिष भाइ बल क्लियरेन्स मिलेजुली युवा क्लब तर्फबाट भनेको हाम्रो चट्टान बल रोक्दै।
पाएँ स्ट्राइक दियो।
ओ केटाहरू हेर न खेलाडी निस्केला फेरि यहाँबाट।
टिम कोच पो हो त।
आत्तेर गोल आइदिएला भन्न पर्ने हामीले किपरले त फेरि।
सुने सुने भन्दा त गोल सँगसँगै मिलेर गोल हान्छु भने कसरी
अतिथिको आसन ग्रहण गर्ने क्रमलाई हामीले जारी नै दिने जानेछौँ। र अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै जयन्ती आदर्श विद्यालयका शिक्षक खेमराज पौडेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कृष्ण भाइलाई पास, ब्याट।
के बिगारेको? मुलुक
ल मिलेजुली युवा क्लबको खुट्टामा बल भने गोल हान्न असफल रहनु भएको छ।
केही फाल्छ।
एयर फ्याँके नि हुन्छ फेरि। ल फेरि पनि 7 नम्बर खेलाडीको खुट्टामा बल तर असफल।
यस्तो खेल न, के गरे बेसी भएन है। बिचबाट खेलाउनु भन्नु, साइड बल सजिलो हुन्छ।
चट्टान खुट्टामा बल, मोहितलाई पास।
निकाल्दैन।
ल भान्जा त फेरि अफ थियो यार सब। मेसी भाइले अफ खेल्नु भएको छ भने मिलेजुली युवा क्लबले बल प्रहार गर्दै छ।
कस्तो रहेछ नि अनि नम्बर पछि
अहिले
ल
होल्डमा लगेर त्यसरी काउन्टर खाइदियो। के लेट गर्छ यो?
सञ्जय क्विक खेल न क्विक।
दाइले त बल छ कि देखि भाइले सजाको कुरा होइन कि बल छैन।
त्यसले अब पार्टी खानेतिर सोचिसक्यो, आशिषलाई दिन पाए पार्टी हुन्छ।
एडभान्टेज दिएर चाहिँ पाएको कि बलको एडभान्टेज दियो।
भान्जे भाइ
पाएकोले फाउल दियो भनेर रोटेर तर त्यसले एडभान्टेजको लागि लागेको
आएर भा आशिष बढी गइस बढी गइस।
उसले ट्राई हानिदियो ल।
आशिष बढी बढी गइस के बढी गइस।
फेरि पनौती बल छिरायो यार।
आशिष रनिङ छ पछाडिबाट भाग्न, रनिङ गरिरहेको छ सबलाई
एक नम्बर राम्रो
त्यो
पछाडिबाट भाग्न। रनिङ गर्दा तेरो किन अगाडि भागे जस्तो नि कता।
हार्नु मार्नु
केटाहरू
लाइनमा भगाइदेऊ न, भाग आशिष भाग, भाग यही लाइनमा भाग, लाइनमा भाग, लाइनमा भगाउ, लाइनमा लाइनमा लाइनमा।
गोल्डन चान्स फेरि आउट खेल्नलाई। खत्री भाइ हेर्नु पुरा
अब छोडे
दुइटै दौडिन्छ।
ओ आशिष पछाडिबाट भाग्न। ओ भान्जे तिमी नभाग्छौ न, दुईजना किन भागिरह?
ढिलो मामाको
ढिलो भएको क्या कहिले गर्छ त नि बल भन्नु।
त्यही त नि थाहा छैन। आफ्टर 3 2 गोल हान्यो कि एक गोल हानेको त ल 4-0 हार्नु पऱ्यो।
आशिष त त्यहीँबाट भाग, त्यहीँबाट भाग, होल्ड गर होल्ड गर होल्ड गर, त्यही होल्ड गर,
भन्ने भाइ लाइन हेर क्या।
मेसी भाइले पास, ब्याड पास
अब छ आशिष, अब छ।
होइन
कहिले आफ्ना
भाग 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 गोल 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 आशिष गोल।
होइन,
के गरेको हो त?
धेरै उठायो के भित्र लान।
1000 फुस्क्यो केटा।
1000 बाहिर हान्नु भयो।
चिनाउँछु यार आउँदैन यार।
मलाई भनेर कसले चिनेको? तिमी नै हो सागर।
हान्छ यसले अहिले हेर्ने
ओ सुमन, ओ सुमन पास खेले रोएर टुक्दैन नसकिस। बाटो नास्ता जाम्दैन 2000 लिएर।
भिडियो कि के गरेको थियो क्या तर अहिलेसम्म म्याच देखाएको छ
हजुर
त्यही सर ट्रेनिङ गरेको के छ सुमन दाइले हजुरमा
त्यस्तै बल पाउँछ नि खै त नि।
सेम होले बल
ल पुरानो हाम्रो खेलाडी भाइको
किन सिधै बनाएन भनेको?
होइन, त्यो राजेशले लिएको म सुन्थेँ नि त। ल फेरि
भाइ भाइ अब छ क्या कहिले गर्छ के भाइ। आशिष फर्स्ट फर्स्ट आइज। ए आशिष
चारचोटि भयो, पाँचचोटि कि पाँचचोटि भयो।
पछाडि बसेर भाग, रनिङ छ मा भनिरह, होल्ड गरेर बस्नु, उभिएर बस्न त्यही भेट्छ अहिले।
अझै भित्रै बसेर हानेको बाहिर बसेर हान्थ्यो अरे।
भित्र छिर भित्र छिर भित्र छिर, नजा आशिष, नजा नजा नजा।
कसलाई दिएको ल खत्री खत्रीलाई खत्री हानेको मान्छेले
कसम यत्तिको
एक मिनट के
अगाडि
चेन्ज भयो।
मैले हालिदिन्छु।
राजा पनि
मिलजुली क्लबको भाइ 6 नम्बर खेलाडीको खुट्टामा ब्याड पास, पाकिस्तानी भाइले।
अँ त्यही बस आशिष, होल्ड गर, त्यहीँबाट दौडी।
ल 40 को डिसी रमाउला हो क्या अब चाहिँ।
को निस्क्यो? चार निस्क्यो, त्यो दुईतिर चार भएको। चारतिर कति भयो? चारै चार।
अगाडि नि छ पछाडि नि छ।
चारै चार निस्कियो। त्यसलाई 4 नम्बर भन्ने कि 8 नम्बर भन्ने ल नि अब।
10 नम्बर भाइको खेलाडी खुट्टामा पा।
भन्ने कि 8 भन्ने कि 4 मात्रै भन्ने?
म केही बोलिनँ यार।
कमेन्ट्री गर्ने लायकको गेमै भएन।
आशिष,
ए खेल्न दे एकछिन यार, के हुन्न। ल 7 नम्बर खेलाडीको खुट्टामा बल, 7 नम्बर। ओ भेट भेट भेट।
हानिहाल्न।
अनि मैले अघि नै के भनेको तेस्रो दिएको नि त।
त्यो
यसलाई यता त, यसलाई चेन्ज।
अप्ठ्यारो सिचुएसनमा। ओ भान्दालाई नदे
भान्जे, आशिष, सर्ट हान्न।
केटाहरूले, अब यही पारामा गोल हान्छ फेरि।
अझै एक
हाम्रो किपर होपलेस हुनै बाँकी छ। 7 नम्बर भाइको खुट्टामा बल।
त्यसै गरेर सडन सडन सडन।
म
खत्री।
खतराङ खतराङ हान्छ यसले।
मिठो निकाल्यो है।
ओ आउट हुन।
आशिष, आशिष, तानेर हान्न, त्यही हान्के नगर त्यस्तो भित्रभित्र दिँदाखेरि अफसाइड भएर।
पास निकालिदियो नि यसको माइनस, यसको माइनस।
ल मिलिजुली युवा क्लबको भाइले बल हान्नुभएको छ भने 11 नम्बर भाइ र 10 नम्बर भाइको भिडन्त।
तिनटै डिफेन्सले निकालेर मात्रै हानेको छैन, फेरि तिनटै डिफेन्स राम्रै खेल्छ। स्टाइलले त हेरेकै छैन फेरि मान्छेले। अन्तर मेसी नै भने।
मजा धल्ला रहेछ क्या।
मारिकन टाइट हुन्छ भने टाउको घुसारेर
ल 10 नम्बर भाइको प्रहार, नाइस सट।
के हो?
अगाडि दिनुभन्दा त बिचबाट हानेकै ठिक छ जस्तो लाग्यो मलाई नि।
त्यही गर्न अब मान्छेले फेरि इन्भाइटेको भेटिसक्यो अरे। यस्तो मुलो स्ट्राइकर त्यस्तो नगर्ने।
ओ ल होइन ठिकै छ, अफ हुनभन्दा त। ल गेम चाहिँ
ओए मेसी,
यो कति मिनट खेला यार, 19 मिनट भयो बल्ल यार।
यिनीहरूले पछाडि दामी रनिङ छ, रनिङ छ, अन्त तानेर हान्थेन के एक दुईवटा सर्ट हान्न, कुन बेला खुस्केर गोल हुन्छ हुन्छ।
अहिले चाहिँ गेम चाहिँ हाफ भएको छ भने उता मिलिजुली युवा क्लबले चाहिँ 0 भने पृथ्वी बस्ती युवा क्लबको 1, हाम्रो चट्टान। ल
कुरा भयो।
हाम्रो खेलाडी भाइहरूको सल्लाह हुँदैछ राम्रो।
ड्रामादेखि
आज प्रेसर का कत्रियाले कस्तो मिठो गोल हान्ने चान्स
पास त दिने सोचमै छैन कि अहिले। होइन यसलाई पास they ओइ केटा, फेरि थाहा नि फ्रुटी सुरुटी रेड
धेरै चाँडै भाग्छ के।
आत्तिएर भित्र छिर्दिएकै हो।
बुल
मसँग वाल खेल्नु भन्दा वालै खेल्दैन।
के खाएर जाने अब? कफी खाएर जाने,
अब बस्या साला अभिदारी गर्छ साला।
500 भने पर आत्तिन्थेन होला, 3000 भन्थ्यो आत्तियो कि होइन।
कफी खाएर जाने। ओए एक गोलको चाहिँ होइन,
होइन 2 गोलको 2 1000।
दुई गोलको 1000, ए 3 गोलको 3000।
अझै 2 गोल हान्नु पर्यो।
ए दुई गोलको 1000 हो। ल एक गोल त फिक्स हान्नुपर्छ।
गोल हान्नु त्यो त माथि यहाँ हान्ने हो, ट्राई गरेर है।
कफी खाएर जाने?
ढुक्क भाइ, सबलाई हो कफी।
ल ल ल ओए
सुरुको बल हेर्ने के गर्ने?
यसलाई मैले
भिडियो गऱ्यो भने यस्तै हुन्छ रफ जाने बेलामा।
हाम्रो बर्दघाट 15 को पृथ्वी बस्ती क्लबको भाइहरू चाहिँ भित्र प्रवेश गर्नु भइसकेको छ भने उता मिलिजुली क्लबको चाहिँ अझै छलफल गरिराख्नु भएको छ। उता चाहिँ आयोजक बी टिम हुनाको कारणले गर्दाखेरि होला अलि प्रेसर खाइराख्नु भएको छ भने हाम्रो ए टिमको खेलाडी भाइहरूले पनि एकदमै प्रेसर खाएर खेल्नु भएको छ। उतापट्टि चाहिँ स्कुलको खेलाडी भाइ बहिनीहरू आएर बसिराख्नु भएको छ गेमको मनोरञ्जन लिँदै, अनि हामी पनि यहाँ मनोरञ्जन लिएर बसिरहेको छौँ नि त। अब चाहिँ गेम सुरु हुन गइरहेको छ भने अहिले चाहिँ दक्षिणतर्फ रहेको
कमेन्ट्री
केटा अफ साइड नखेल यार, झ्याउ लाग्यो यार हेर्न पनि यार।
छ मिलिजुलिया क्लब भने यता उत्तरतर्फ रहेको छ पृथ्वी बस्ती क्लब। उता किप्पर भाइ पनि रेडी अवस्थामा भइरहेको छन् ढोक गर्दै भने हाम्रो खेलाडी भाइहरूको मुस्कानै काफी छ।
पाके भनेर चिन्ने पाके पनि त्यत्तिकै छ।
ऊ हप्सी भनेर चिनिन्छ मल्लमा।
उही हेरौँ न। पाके पढेको भिडियो फोटो गरेको यसो गरेको
किन डल्लो पऱ्यो फेरि यिनीहरू?
खै अहिले त अब सिराक
जाडो भयो क्या?
ल ल ल ल अहिले केटाले भेट्यो भनेको यार।
ल्याइदियो भन्नु छैन। त्यसले त भेट्दै भेट्दै
चाहिने बेलामा त कहाँ भेट्छ र फेरि। भाइ छट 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 ओए
टोपे
ओ भाइ बस न।
छट न,
ल्याँडा अहिले बस।
म त जान लाग्यो नि खाना।
युट्युबमा आउनु भए भित्र छिर्नु पर्छ, जा भित्र छिर।
ल कुडुम कुडुम हानेर नि त्यसले।
नाइस।
भेट्ने बेलामा भेट्दैनन्, नभेट्ने बेलामा।
अहिले त्यहाँ अब हुन्थ्यो भने पहिले
ल अङ्कल अङ्कल
भेट्यो भने
हेर्न कहाँ खेलेको बे?
ओए छोप्लास् है फेरि
पाखे भाग्यो कहाँ बेला।
यत्र अनि त्यस्तो भरै
भाइ, अगाडि दिइहाल अगाडि दिइहाल।
नाइस।
नाइस सट।
ल ल ल ल ल ल भगवान् 3000 क्यान्सल भनिदियो हुन्छ।
अब त अब उता जान नमिल्ने फेरि।
होइन, आशिष दालाई 3000 दिन मन लागेन छ कि
जाऊ तिमी।
क्यान्सल गरिदियो हुन्छ।
होइन उता त्यसलाई सम्झाइदिन त्यो लाइन हेरेर। चट्टानको खुट्टामा ball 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 clearance,
बल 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 बल।
ball clearance. हाम्रो राजेश भाइको खुट्टामा बल, राम्रो पास, तर
लेसन मात्रै दिन्छ।
छल्लाउन मात्रै खोज्ने हाम्रो खेलाडी भाइ। सङ्गम त अफ थिएन यार, सङ्गम त अफ थिएन त।
सन्दीप भागिदियो कि पछि भेजा भइदियो।
त्यो सन्दीप पनि अघिको बढेपछि पछि नै झर्दैन।
ल्याउ यता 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 आऊ।
ल्याउ ल्याउ यता राजा भन्नु।
राजा यता
हाम्रो पाकिस्तानी भाइले बल हान्न लागिरहेको छन्। साइलेन्ट किलर होइन,
कति कार्ड देखाइदिन्छ।
छोयो छोयो।
नाइस क्लियरेन्स मिलिजुलिया क्लबबाट। चङ्गेले के खेलेको हुन त बिचरा 2-3 सालको ग्याप पछि खेले। छोड्दे छोड्दे, दुःख नपा,
अहिले त अब मात्रै हुनु लाग्यो यार खेल पनि यार।
म त 4-5 गोल हान्छु
अब त यता आयो नि अब बल न उता गयो नि अब हुनु लाग्यो अब त बल पनि यार।
त्यो भाइले मिटबाट
खेलान ओइ। 3000 को सवाल छ यार।
यता खेल्यो नि अबै हुनु लाग्यो बल त यार। यता आयो नि अब हुन्छ, अब त्यो अब हुन्छ त्यो यहाँबाट। अब।
दाइ धरियो होला
कहाँ धकाल्न
ल नाइस ट्राई आन।
त्यो बल छोएको बल त अफ हुँदैन होला नि यार।
मान्छे पहिले छ त त्यहाँ। ऊ मुभमेन्ट लियो क्या अब।
खेलाए पो खेल्ने अन्दाजले।
हामी यत्रो छौँ यार।
ओए झिक्देऊ त, झिक्देऊ खद्रीलाई झिक्देऊ, त्यो भान्जालाई झिक्देऊ, सबैलाई झिक्देऊ।
अदसु भएर मिलाउने क्या रिटायरमेन्ट लिएको।
म सन्यासी पछि अब डाइरेक्टै 13 प्लसमा हान्ने डाइरेक्ट।
बुढो
मैदान जानु।
अब मामा बुढो गेम खेल्छन् के।
किमसिङ पाङ्ने
पाकिस्तानीले पोस्टमै हाल्ला जस्तो भयो यार।
के
छिराइदिन्छ त्यसले, छिराउनु त
के रे के गरेको पाखे, के गरेको? त्यसलाई लिन मनै लागेन।
हेर्नु लडेको तिनीहरू।
धामीमा सकेपछि थाकेर सबै
ल ल ल खत्री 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 दाइ
बल्ल बल्ल धकाली धकाली दौड्यो।
सात पहिलोचोटि पाएको थिएँ यार बल यार। अब पछि यार।
त्यसले मेहनत चाहिँ गरेको कि जस कति हिँड्दा चाहिँ थाकेको आउँदाखेरि थाकेर
11 मिनट यार।
के हाम्रो केटाहरूले चेन्ज गर न यार।
हामीले जुलिया क्लबको खेलाडी भाईहरू एक्सचेन्ज हुँदैछन् भने
कोही पनि कहाँ गर्ने? जर्सी छैन कि माम, यस्तो भएन कि
मैले गरेर हो र
जर्सी यार। कोही लेबर काम गर्न लगाएर हिँडेको देखि मैले कोहीले ट्र्याक्टर चलाउँदाखेरि लगाएको हिँडेको, त्यसलाई कुद्दाखेरि लगाएको देखि।
के हो के सिटी बजे बजैछ यार।
टेन्सन नगर अब त्यो
फल भएको कि।
के आउँछ
मासि 20 लाख
त्यो थियो त, त्यो पनि
त्यो त हामीले किनेको थियौँ यार, पैसा जम्मा गरेर त्यो धेरै राखेको, धेरै राखेको थियो यार।
अँ के त्यो को निकालेको मिठो खायो भने पटक पटक।
कसले छोयो यार? सङ्गम दाइले छोयो। खासै यिनीहरू त दुइटा मात्र सेन्टर ब्याक खेले यार।
अगाडि खेल्यो ड्रममा एक गोल।
यो त
कसले हो त्यो अहिले यार, बाइकले झुक्काइदियो यार।
त्यो त मा फैलाएर खेल्छ है पुरा यसरी रोक्यो चेस्ट भन्ने यार।
मान्छे त राम्रो होइन। ओपनिङ गेम हो बे, विद्यार्थीहरू मात्र, विद्यार्थीहरू पनि बच्चाहरू मात्र।
ला कहाँ देखा
आठसम्मको त हो स्कोर होइन र?
अब चाहिँ गोल हान्छन् के
आधारभूत हो यो हेरेर हामी जत्रो यहाँ देखियो रहेछ बच्चाहरू मात्र। अब छ, अब छ।
छैन।
कहाँ हुन्छ यार त्यसले पायो भने छिराउँछ त्यसले झन्डैले भर्न लाग्यो। त्यो 5 नम्बरले पायो,
किपर भाइ नाइस सेभ।
हेर त
5ले पायो भने हाल्छ।
छि पाखे।
ए लाए लाए बिस्तारै मुखमा।
ल त
ए के गरेको हो?
ल केटाहरूको खैरत छैन अब।
अब हान्छ केटाहरू, अब हान्छ।
स्यापै छैन कि
हिरो बन केटा है।
एकदमै यसो अलि हेरेर निकाल्नु न।
निस्क्यौ है। खत्री निकाल भाइ, खत्री निकाल, चेन्ज गर, चेन्ज गर।
को जान्छ?
एकजना त्यो बराल जा।
अघि गान्धारीलाई लेफ्ट ब्याक खेलाएर सङ्गम दाइलाई विङ्स खेलायो।
मुखैमा काँचो केटा।
बिचरा सङ्गम भाइको मुखमा लाग्यो।
5 नम्बरले
ल ऊ खत्री हेर ल मेरा यही जलवा।
कुरी पास पनि दिँदैन।
जा वार्म गर, वार्म गर।
त्यो
आत्यो अहिले त पाकिस्तानी पनि।
पन्ध्र सुरुमा गएर
वे वे यो त वे
डिफेन्स बसेर के अझ
सँगै ठिकै खेल्यो।
राम्रो खेल्यो नि, चान्स त दिन्न भनेको के रे।
रोकिन
आमामा खत्रीले खतरा पेले त अहिले त यार।
10 मिनट 10 मिनट।
1000 निकाल्नु केटाहरूले।
आफैले मारे यार।
ए 2000, दुई गोल हान्छु कसले?
एक गोल हानेको त।
एक गोल हानेको 1000 होइन,
होइन, दुई गोल हान्छु कसले?
त्यही पनि एकजनाले हान्दा
के धेरै बुझ्नु नै छैन यार।
फालेको त राम्रै हो यार।
मान्छे किन रेफ्री गर्नु नआयो भने?
मैले के गर्ने त?
नाइस सेफ किपर भाइ।
हजुर, को त
अझै अफमै छ यार।
कोच बन्नु पर्ने हो क्या?
ल ल ल
ल 7 नम्बर हाने त्यसैले। ओ 1000, 1000 पायो पृथ्वी बस्ती क्लबद्वारा फेरि एक गोल हान्न सफल भाइ 7 नम्बर खेलाडी आशिष
जा जा जा, त्यो
ए
तामाङद्वारा। अब चाहिँ 2 गोलको 1000 पाउनु भएको छ भने
बाटो।
खतरा नाक फुल्यो होला। मैले आशिष गरेर केटाहरूले गोल हान्यो भनेर लास्टमा।
कन्दारी
मलाई मलाई जाँदैन, जा
खत्रीलाई निकाल न।
जान जा जा
हजुर।
13
आशिष 7 नम्बर खेलाडी।
7 नम्बर
अँ अब हामीले जसले हान्यो भने साथै भन्ने हो कि केटा हो।
ल फेरि हान्यो भने निकाल निकाल।
मेसी भाइ 7 नम्बरलाई फेरि आफै छल्लेर बसिछ यार।
ल
हेरेको हेरे हुन्थ्यो कि यो गोल गएको भए।
आजको खेल पृथ्वी बस्ती युवा क्लब बर्दघाट 15 भर्सेस निरजुल युथ क्लब बर्दघाट 13 बीच भइरहेको छ। हालसम्म पृथ्वी बस्तीले 2 गोल हान्न सफल भएको छ।
भाइको होइन, त्यही हो त आशिष, त्यही छ क्या। मान्छे सबै अगाडि छ अनि एक्लै छ।
सङ्गमलाई ल, सङ्गमलाई ल। अँ, बाहिर यो त
कसैले त बी भनिदियो केटा हो यार। ल ओइ बी भन, बी बी बी।
छोरो त मरात छ त सङ्गम।
ओ
ल ल ल
मुसा मुसा छ नि त। त्यो त यार ब्रिटिसमा गएको मान्छेको रनिङ त्यही हो यार। त्यसको
त्यसको जति रनिङ गर्ने
खै रनिङ यही हो भाइ।
रनिङै फैलिन्छ।
त्यसलाई रोकेर हानेको पनि हुन्थ्यो त सुमन दाइ यार।
सर्ट रनिङ त अलिकति हुनुपर्छ नि यार, क्विक यार।
जति पनि रनिङ
उमेश भाइ नखेलेको तिमी?
म त मामा सक्दिनँ। मिसन त बाहिर छ अनि मैले चाहिँ होला त।
मिसन भाइ किन यार?
त्यो उल्दैछ त्यत्तिकै दौडिने हो क्या?
दाइ उल्टो भयो, दाइ उल्टो भयो।
ल रे भाइ,
ए
उल्टो भयो कि सिधा हो कि?
खै उनीहरू जर्सी के हो त नि?
के धनु भाइ यार।
त्यही ल्याएर जाने हो अब।
अँ
एक गोल हान्न सफल भाइ सुमन खत्री।
ए सुमन जर्सी बदलाउने
सन्दीप निकाल, कसलाई हाल्ने त?
सन्दीप
ढुङ्गै दियो यार।
केटा अगाडि भयो कि तिमीहरू?
अनि म सन्दीपलाई निकाल्छु
तर त बाबा खेलेको छ यार।
ओए धन्न 3000 यार।
ल फोटो पेसा गरे। कति मिनट भयो?
13 मिनट भयो।
अझै टाइम छ हान्न। ऊ हान्यो, फेरि हान्यो। ऊ
के हो र त्यो?
हान्छ एक गोल त।
त्यहीँ थिएन।
ओ सहिद नि बढ्न लागेछ त।
पैसाको लोभ होइन कि? आशिषलाई आशिषलाई आशिष ल फेरि पनि पृथ्वी बस्ती क्लबद्वारा एक गोल हालेको छ भने 3 गोल हान्न सफल।
पनि एक गोल हान्न सफल युवा क्लब जर्सी नम्बर 7, जर्सी नम्बर 7को ह्याट्रिक।
3000 रु।
ल जर्सी नम्बर 7लाई
3000
ताली बजाइदिउँ न
हाम्रो
केटा हो, 3000
एउटा, ताली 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 ताली।
यो आयोजना गरेका मिलिजुली
3000
3000।
क्लबको प्रमुख प्रायोजकले ह्याट्रिक गर्नेलाई 3000 सम्मान गर्ने हामीलाई घोषणा गर्नुभएको छ।
3000।
उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
वार्म गर पहिला, बडी गर।
होइन नि त्यतिकै गयो।
एकछिन खेल, एकछिन खेल, खेल खेल। जा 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 जा, छिटो।
बान्द्र जान। उसो के कि अहिले त सोमान हो त्यसपछि हो।
पैसा आमा, मेरो जर्सी नै नभएको होइन, केही जर्सी नै नहिन्थ्यो यार मान्छे।
ए मामा यस्तै गरिब भयो यार, पछि पछि यो क्लब यार।
अब कङ्गाल हुन्छ एकछिनपछि।
3000 आए कस्तो कङ्गाल हो यार मामा तपाईँ फेरि यार।
ए यसले जर्सी किन्न पर्यो है यसले।
कुन पैसा लियो?
केटा सुनेन मार्ला फेरि।
अब उसले नि ह्याट्रिक हान्नु दौडिने हो क्या?
अब त्यो नि ह्याट्रिक। ल है यता
केटाहरू कता कता खेलाएको।
मामा आशिष दाइलाई चेन्ज गर्नु त।
जानु भाइ।
फेरि खेलाडी भाइ इन भएको छन् भने पृथ्वी बस्ती क्लबबाट 7 नम्बर खेलाडी भाइ
भान्जे रनिङ भएन क्या यार भान्जे। त्यसलाई कुन गाली पो दिने हो?
साला मसँग खेल्थ्यो त्यो मान्छेले मलाई यस्तो दिएर
एकदमै जोस जाँगरमा।
आफै खेल्दैन।
दिएर खेल्थ्यो मलाई।
ओ बबाल।
बट्टारी सर्ट हाने त दिल त यार,
झ्याम्मा हान्छ कि
छुट्टामा त धेरै गोल खान्छ यस्तो
त्यही त, गोल पनि खान्छ तर मान्छेलाई पनि हान्थ्यो कि उसले।
फेरि खेलाडी 7 नम्बर आउट भएको छ भने 3 गोल हान्ने भाइ फेरि।
दाइ फेरि वादा थाहा होला नि के गर्ने भनेको।
वान मेरो
त्यही भएर भित्र त्यही भनेर त खेलेको नि फेरि केटाहरू।
ल फेरि गोल हान, ल गोल हान। ल
अब धेरै छैन, जम्मा 3 मिनट हो।
जाउँ भाइ।
ओ खेलाडी भाइ ह्याट्रिक हान्ने, ल केही भन्दा के थियो प्लान?
एकदम खुसी लाग्यो होइन, धेरै पछि ह्याट्रिक हान्यो।
एकदम
यसरी नै प्रगति गर, देशको नाम रोशन गर,
यस्तै
साला भयो सरी त्यो कुरा नगर।
अझै अझै नेपालबाट खेल्ने गर। त मनाङ मर्स्याङ्दी क्लबको प्लेयर हो, सबलाई थाहा छ।
पेलेर हो माछा।
फ्यान हो।
भलिहाल्नलाई हेर्न सङ्गम कस्तो घुमेको। मैले ट्रेनिङ दिएको काम लाग्यो
ए केटाहरूको जोस जाँगरै अलगै रहिरहेको छ।
यो त अङ्करा मान्छे
पाकिस्तानी भाइ
कहाँ मटका जाने है? मटका गएर खाएर आउने।
मिलिजुली या क्लबद्वारा फल भएको छ भने के हो, उल्टो हो? अच्छा, सो सरी, पृथ्वी बस्ती युवा क्लबद्वारा फल भएको रहेछ।
बान्द्रे लगायो मेरो है।
पढेको पढाइ छ।
ओए बान्द्रे लगायो मेरो जर्सी।
जान्न यार, छोरा जान्न।
बहुत मैले यो अरू सबै पढाइदिइसकेँ, डकुमेन्ट पढाइदिइसकेँ। जम्मा 7 लाख मजाक गरे यस्तो गर्छ राम्रो भन्दाखेरि।
नाइस सेफ
ल म नि
मेस्सी भाइ दौडिँदै।
गयो आशिष, गयो दाइ गयो।
केटाहरू कफी खान बस न।
म मम्मी हिँड्न।
12 नम्बर चट्टान अगाडि गएर नो प्रगति केही छैन, एक गोल पनि नखाए हुन्छ अब।
उस खै त झन् 2000को पार्टी दिन्छु त, 2000को पार्टी दिन्छु त सबलाई।
नाइस क्लियरेन्स भाइ 4 नम्बरद्वारा। ए केटाहरू त उडी उडी गुडी गुडी के हो त्यो?
खै एक गोल हान्छु भने अगाडि गयो क्या।
ए सब नयाँ जोस भएको छ नि त यहाँ फेरि भाइहरू। चट्टान चट्टान आउट भएन भ्याइयो। अब चाहिँ गेम भ्याइनको लागि केही समय मात्रै बाँकी रहेको छ भने
सेल्फी खेलेको भाइ म ढाँटेको सेल्फी खेलेको, नत्र म क्रस हान्छु त जहिले।
अब
खाँदा खाइन्छ।
केटाहरूको भाले गोल चाहिँ राम्रो छ। गेम समाप्त भएको छ भने पृथ्वी बस्ती युवा क्लबले 3 गोल हानी विजेता हुनुभएको छ भने मिलजुली युवा क्लब चाहिँ 0।
आजको खेल समाप्त भएको यहीँबाट।
आयुष भाइले चाहिँ राम्रो सेभ गरेको छन् भने
ल ल thank you दाइ।
अनि यहाँ मेस्सी भाइले चाहिँ जतिखेर नि मेस्सी मेस्सी मेस्सी
दाइको एसिस्ट हेर न फेरि, दुई एसिस्टमा एक एसिस्टमा गोल हानेको नि फेरि मेरो।
चट्टान नो गोल
3000।
3000।
2000 रे 1000 आशिषले राख्ने रे। हाम्रो साथीले चाहिँ अब 3000 पाउन लागिसकेको छ, हातमा हस्ताक्षर गर्नलाई रेडी अवस्था छन् भने हाम्रो यहाँ साथीहरू चाहिँ यसैको प्रतीक्षामा बसिरहेको छ भने
र जसले आज हामीलाई चाहिँ उत्कृष्ट ह्याट्रिक गर्ने खेलाडीलाई रु 3000 दिने घोषणा गर्नुभएको थियो, उहाँलाई यस राशि दिनुहुन हाम्रो यस प्रदेश लुम्बिनी प्रदेशका एनोफाका सदस्य श्री अनिल शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
फाइनल्ली हाम्रो साथीले चाहिँ 3000 पाइसकेको छ। 3000 हाम्रो 7 नम्बर खेलाडी भाइ आशिष तामाङ भने उहाँ चाहिँ यस जापानी
त्यो कसले चलाउँछ त्यो ग्रुपमा हालिदिनु है।
स्टडी इन जापानबाट पाएको छ भने ल ल चाहिँ हामी चाहिँ अब त्यही 3000को चाहिँ के हुन्छ त्यतैतिर जानु लागेको छ, तर हल्का रमाइलोको लागि मात्रै हो सो गाइज, किनकि हामीलाई त्यस्तो चाहिँ हुँदैन भने।
ल यता खातामा हाल।
अब कहाँ जाने रे?
मटका
मटका के खाने? कफी। ल ओ साथीहरू हामी चाहिँ अब लागिसकेको छौँ, अब जान्छौँ उता कहाँ रे? मटका 3000।
चार चारजना बसेर
हाम्रो अवस्था यस्तो गम्भीर छ,
मटका केटा मटका।
अवस्था गम्भीर।
बाइक खराबमा। सो अब हामी चाहिँ जाँदैछौँ मड्कातिर भने, किनकि अब त्यो जितेको 3000ले पार्टी दिने रे खेलाडीहरूलाई भने, त्यो हुनाको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ मड्कातिर लाग्दैछौँ। एउटा हातले चलाउँदैछु, अर्को हातमा मोबाइल, क्लचको नो कम्प्रोमाइज। अनि अब चाहिँ म चाहिँ बाइक चलाउन अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ सिधै मड्कामा गएर देखाउँछु, हजुरहरूले हेर्दै गर्नु होला है त। फाइनल्ली हामी चाहिँ आइसकेको छ कहाँ अरे मड्का होइन। अनि यहाँ चाहिँ मड्काको के यो भूत होइन। सो अब हामी चाहिँ यहाँ बार्गेनिङ हुँदैछ, अब के के खाने हो भनेर। एकजनाको भागमा
चाउमिन खान्छस् त?
चाउमिन मोमो होला नि दाइ, म त कस्तो
अँ मोमो खाने खा, चाउमिन खाने खा।
एक प्लेट
चाहिँ कफी आइसकेको छ।
गेम बन्छ र यार।
अनि हामी चाहिँ यहाँ खाँदैछौँ।
अगाडि त ठिकै हो।
यो चाहिँ आजको 3000को पार्टी चलेछ भने हामी चाहिँ अब
कफी फेरि बल रोक्नै नजाने भएर क्या।
ठ्याक्कै हाम्रो 4 रन
कफी सफी खाएर
बल रोक्नै नजाने भएर
बिखेर थियो नि, त्यस्तै भएको के।
घर जाने हो।
तिनीहरू न
सो यति भन्दै मेरो
डिफेन्स त हाम्रो ठिकै हो।
हेलो।
त्यति भएर कति हान्छ कति।
युट्युब च्यानल भ्लग सागरलाई चाहिँ प्लिज लाइक सब्सक्राइब चाहिँ गर्न कसैले नबिर्सिनु होला भन्दै
गिलास ए उ लिएर आइज न, के भन्छ के अरे कुर्सी लिएर आइज न।
चाहिँ मेरो भिडियो चाहिँ अब है त।